कम्तीमा 15 सदस्यीय मन्त्री परिषद बनाउने तयारीसहित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नयाँ सरकार गठनको अन्तिम गृह कार्यमा जुटेको छ। पार्टीभित्र प्रारम्भिक समझदारी अनुसार मन्त्रालयको संख्या घटाउँदै सानो र चुस्त मन्त्री परिषद बनाउने तयारी भइरहेको छ भने अधिकतम 18 सदस्यभित्र सीमित गर्ने विकल्प समेत खुल्ला राखिएको छ। रासोपाका शीर्ष नेताहरूबीच भएको पछिल्लो छलफलमा बालेन्द्र शाह नेतृत्वको सरकारमा बढीमा 15 मन्त्रालय रहने सहमति बनेको छ। तर व्यावहारिक व्यवस्थापनका लागि केही मन्त्रालय गाभ्ने वा मन्त्रीलाई दोहोरो जिम्मेवारी दिने विषयमा समेत छलफल जारी रहेको पार्टीका नेताहरूले बताएका छन्। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार सकेसम्म सानो मन्त्री परिषद बनाउने लक्ष्यका साथ 15 देखि 18 सदस्यभित्र रहने गरी गृह कार्य भइरहेको छ। नवनिर्वाचित सांसदहरूको शपथ 12 चैतमा हुने तय भएसँगै भोलिपल्ट अर्थात् 13 चैतमा बालेन्द्र शाहले राष्ट्रपति समक्ष प्रधानमन्त्री पदको शपथ लिने तयारी गरिएको छ। सोही दिन मन्त्रीपरिषदका सदस्यहरूको पनि सामूहिक शपथ गराउने योजना बनाइएको छ। रासोपाले प्रतिनिधि सभामा झण्डै 2/3 बहुमत अर्थात् 182 सिट हासिल गरेपछि एकल बहुमतको सरकार गठनको बाटो खुलेको हो। शीर्ष नेताहरू सभापति रवि लामिछाने, वरिष्ठ नेता शाह, उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेबीच सरकार गठनसँगै प्रारम्भिक नीतिगत प्राथमिकता र सुशासन केन्द्रित एजेन्डामा पनि सहमति बनेको बताइएको छ। यसैबीच बालेन्द्र शाहलाई संसदीय दलको नेता चयन गर्न पार्टी विधान संशोधन नगरी राजनैतिक निर्णयबाटै अगाडि बढ्ने तयारी गरिएको छ। पुस 13 गते भएको सहमति अनुसार शाहलाई प्रधानमन्त्री बनाउने निर्णय पहिले नै भइसकेको र सोही आधारमा प्रक्रिया अघि बढाइएको नेताहरूको भनाइ छ। सरकार गठनसँगै मन्त्रीहरूको नाम टुङ्गो लगाउने, मन्त्रालयको संरचना पुनर्संयोजन गर्ने र प्राथमिकतामा कार्यक्रम सार्वजनिक गर्ने तयारी तीव्र पारिएको रासोपाले जनाएको छ।